शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा उदाहरण स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 30 गते बिहिबार, तदनुसार 16 अक्टोबर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, एकान्तमा बसेर अब यस्तो अभ्यास गर जसमा अनुभव होस् म शरीरबाट भिन्न आत्मा हुँ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, एकान्तको अर्थ के हो? एकान्तमा बसेर तिमीले कुन अनुभव गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, एकान्तको अर्थ हो एकको यादमा यस शरीरको अन्त्य होस्, अर्थात् एकान्तमा बसेर यस्तो अनुभव गर, म आत्मा यस शरीर अर्थात् छालालाई छोडेर बाबाको पासमा जान्छु, अरू कोही पनि याद नरहोस्। बस्दा बस्दै अशरीरी हौ, मानौ हामी यस शरीरबाट मरिसक्यौँ, बस हामी आत्मा हौ, शिव बाबाका बच्चा हौ। यस अभ्यासबाट देहभान टुट्दै जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, विचार सागर मन्थन गरेर राम्रा राम्रा रत्न निकाल्नु छ, कमाई जम्मा गर्नु छ, सच्चा सच्चा खुदाई खिदमतगार बनेर सेवा गर्नु छ। नम्बर 2, पढाइको धेरै सोख राख्नु छ, जहिले पनि समय मिल्न साथ एकान्तमा जानु छ। यस्तो अभ्यास गर्नु छ जसबाट जीवन छँदै यस शरीरबाट मरेका छौँ, यस स्टेजको अनुभव गर्दै जानु छ, देहको भान पनि भुल्दै जानु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, आफ्ना मूल संस्कारहरूको परिवर्तनद्वारा विश्व परिवर्तन गर्ने उदाहरण स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हरेकमा जुन आफ्नो मूल संस्कार छ, जसलाई नेचर भन्छौ, जसले समय समयमा अगाडि बढ्नमा रोक्ने काम गर्छ, त्यस मूल संस्कारको परिवर्तन गर्ने उदाहरण स्वरूप बन। त्यसपछि सम्पूर्ण विश्वको परिवर्तन हुन्छ। अब यस्तो परिवर्तन गर जसबाट कसैले यो वर्णन नगरोस्। यिनको यो संस्कार त सुरुदेखिकै हो। जब पर्सेन्टेजमा अंश मात्र पनि कुनै पुरानो संस्कार देखिँदैन, वर्णन हुँदैन भने भनिन्छ यी सम्पूर्ण परिवर्तनका उदाहरण स्वरूप हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, अब प्रयत्नको समय बित्यो, त्यसैले दिलबाट प्रतिज्ञा गरेर जीवनलाई परिवर्तन गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म उदाहरण स्वरूप आत्मा हुँ, म उदाहरण स्वरूप आत्मा हुँ। ओम शान्ति।